मेन मेन कुराहरू भन्न मिल्ने भयो, एउटा दुईटा पोइन्ट भनिदिनु, एउटा दुईटा विषय त्यो बुझेँ मैले, एउटा दुईटा विषय।
उहाँले भन्ने विषय भयो भने उहाँले भन्ने नै हुनुभयो गृह प्रवक्ताले, त्यसैले उहाँले भन्ने कुरा म नदराउँ है।
तपाईँको पहिलो आइजिपी भइसकेपछिको पहिलो बैठक हो, त्यो हिसाबले
अहिले पहिलो भयो हुनाले म आजको केन्द्रीय सुरक्षा समितिको बैठक
यो जति पनि हिंसा भड्काउने, जनतालाई आतंकित बनाउने लगायतका गतिविधिहरूलाई चाहिँ निस्तेज गर्नका लागि चाहिँ कडाइका साथ चाहिँ कानुनी कारबाहीहरू अगाडि बढाउने भन्ने विषय र यिनै विषयहरूमा छलफल भएर निर्णय भएर आजको केन्द्रीय सुरक्षा समितिले निर्णय।
एमाले आन्दोलन घोषणा गरेको छ, दुर्गा प्रसाईको समूहले पनि आन्दोलन घोषणा गरेको छ, भर्खरै एनपिएल हुने हुने सङ्घारमा छौँ हामी। यी विषयहरूमा चाहिँ नि तपाईँहरूको छलफल केन्द्रित भयो भएन भन्ने कुरा के
होइन, त्यसरी कुनै एउटा पार्टी लक्षितको विषय पनि भएन। मैले तपाईँलाई भनिहालेँ, पार्टी लक्षित विषय नै होइन यो।
भएन,
यसलाई चाहिँ हिंसा भड्काउने र जनतालाई आतंकित पार्ने जति पनि गतिविधिहरूका कुराहरू छन् ती विषय हो।
सबै भयो
त्यसैले यो कुनै
नाम तोकेर समूह तोकेर केही पनि भएन, दुर्गा प्रसाईको पनि भएन।
पार्टी लक्षितको विषय होइन, पार्टी लक्षितको विषय होइन।
मेन मेन कुराहरू भन्न मिल्ने भयो, एउटा दुईटा पोइन्ट भनिदिनुहोस् न, के के छलफल त्यो त भन्नुहुन्छ तपाईँ,
होइन, गृह प्रवक्ताले भन्नुहुन्छ, अहिले तत्कालै भन्नुहुन्छ, उहाँले भन्ने विषय भयो भने उहाँले भन्ने नै हुनुभयो गृह प्रवक्ताले, त्यसैले उहाँले भन्ने कुरा म नदराउँ है।
एउटा दुईटा विषय त्यो बुझेँ मैले, एउटा दुईटा विषय। तपाईँको पहिलो आइजिपी भइसकेपछिको पहिलो बैठक हो, त्यो हिसाबले।
अहिले पहिलो भयो हुनाले म आजको केन्द्रीय सुरक्षा समितिको बैठकमा म पनि भएँ आज। अरू चाहिँ सरले भन्नुहुन्छ।
हस् हस्, धन्यवाद धन्यवाद।
आज हामीले गृहमन्त्रीज्यूको अध्यक्षतामा बस्ने केन्द्रीय सुरक्षा समितिको बैठक करिब हामी आज 3 घण्टा छलफल गऱ्यौँ। आजको छलफल मुख्यतया निर्वाचन र निर्वाचनको तयारीमा केन्द्रित रहेको थियो। योभन्दा अगाडि करिब 6-9 गतेको केन्द्रीय सुरक्षा समितिको बैठकले गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा एकीकृत निर्वाचन सुरक्षा योजना 2082 तर्जुमा गर्नका लागि एउटा कार्यदल गठन गरेको थियो, जसमा सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। त्यो कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेपछि त्यही कार्यदलको प्रतिवेदनमा आधारित रहेर आज केन्द्रीय सुरक्षा समितिमा यो एकीकृत सुरक्षा योजना 2080 छलफल गरियो र व्यापक छलफल पश्चात यसलाई चाहिँ स्वीकृत गर्ने काम गरेको छ। एकीकृत सुरक्षा योजनामा सुरक्षा निकायहरू कसरी परिचालन हुने, त्यसपछि हाम्रो यो सुरक्षा संवेदनशीलताका हिसाबले जुन जिल्लाहरूबाट वर्गीकरण भएर आएका छन् हाम्रो मतदान केन्द्रहरू, त्यो मतदान केन्द्रमा सुरक्षाकर्मीहरूको परिचालनको विषय, त्यसपछि निर्वाचन यो सुरक्षा योजनामा निर्वाचनको सुरक्षा तयारीको सन्दर्भमा सुरक्षाका प्लानहरूलाई चाहिँ 3 तहमा विभाजन गरिएको छ। विशेष गरिकन निर्वाचन पूर्वको अवस्थामा को कोले कुन कुन निकायले के के काम गर्ने र निर्वाचनको अवधिमा के गर्ने र निर्वाचन पश्चातका कामहरू के के गर्ने भन्ने विषयहरू पनि छन् भने सँगसँगै पोलिटिकल क्याम्पेनहरू, सीमा क्षेत्रमा हुने घुसपैठका विषयहरू, महत्त्वपूर्ण प्रतिष्ठान, त्यसपछि निर्वाचन उम्मेदवारहरू, पर्यवेक्षक लगायत सबैको सुरक्षाको व्यवस्थाहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा पनि त्यो प्लानमा समेटिएको छ भने यसैका लागि अब घुम्ती टोली, स्ट्राइकिङ टोलीहरू, एयर पेट्रोलिङका कुराहरू र रिजर्भ फोर्सहरूको व्यवस्था लगायतका विषयहरू समेटिएका छन् र यी सहितको कार्ययोजना सहितको चाहिँ एकीकृत निर्वाचन सुरक्षा योजना चाहिँ 2082 चाहिँ स्वीकृत गरेको छ र यो अनुसार अब क्रमशः कार्यान्वयनमा जान्छ। सँगसँगै यो अर्को महत्त्वपूर्ण निर्णय भनेको चाहिँ यो एकीकृत निर्वाचन सुरक्षा योजना 2082 ले जुन नेपाली सेना परिचालन गर्ने विषयमा प्रस्तावित गरेको छ, सो अनुसार चाहिँ नेपाली सेना परिचालन गर्नको लागि चाहिँ राष्ट्रिय सुरक्षा परिषद समक्ष सिफारिस गर्ने प्रयोजनको लागि चाहिँ रक्षा मन्त्रालयमा चाहिँ लेखी पठाउने भनेको छ। अब रक्षा मन्त्रालयले नेपाली सेना परिचालन गर्ने सन्दर्भमा राष्ट्रिय सुरक्षा परिषदमा सिफारिसको एउटा प्रक्रियाहरूले अगाडि बढाउँछ। र अर्को निर्वाचनलाई नै लक्षित गरेर आज हामीले यो प्रदेश स्तरीय सुरक्षा गोष्ठी चाहिँ सञ्चालन आयोजना गर्ने भनेका छौँ र पहिलो सुरुवात चाहिँ लुम्बिनी प्रदेशमा अब मङ्सिरको 9 गते चाहिँ निर्वाचनलाई लक्षित गरेर यो सुरक्षा गोष्ठी गर्ने, जसमा चाहिँ यो जिल्लागत र प्रदेशगत रूपमा भएका सुरक्षा चुनौतीहरू र उहाँहरूको निर्वाचनको तयारीको अवस्थाको बारेमा र त्यसमा हामी व्यापक छलफल गर्ने र त्यो अनुसारको जानकारी प्रवाह गर्ने हिसाबले चाहिँ गर्छौँ। र यसमा सबै सुरक्षा निकायको जस्तो भनौँ जिल्ला सुरक्षा समितिका सम्पूर्ण पदाधिकारीहरूको प्रतिनिधित्व हुन्छ भने प्रदेश सुरक्षा स्तरका पदाधिकारीहरू सबैको सहभागिता रहने र केन्द्रबाट चाहिँ सुरक्षा निकायका प्रमुखहरू सहितको सहभागितामा चाहिँ यो गोष्ठी आयोजना गर्ने भन्ने निर्णय भएको छ। र सँगसँगै आज हामीले यो जति पनि हिंसा भड्काउने, जनतालाई आतङ्कित बनाउने लगायतका गतिविधिहरूलाई चाहिँ निस्तेज गर्नका लागि चाहिँ कडाइका साथ चाहिँ कानुनी कारबाहीहरू अगाडि बढाउने भन्ने विषय र यिनै विषयहरूमा छलफल भएर निर्णय भएर आजको केन्द्रीय समितिले निर्णय गरेको छ।
यो हिंसा फैलाउने, आतङ्क फैलाउने भन्ने किसिमको चाहिँ नि जुन कुरा छ त्यो चाहिँ नि कतातिर लक्षित पहिचान गरेर भएको हो कि अब सम्भावित खतरालाई चाहिँ नि हेरेर भनिएको?
होइन, अब यी जुनसुकै समूह पनि रहन सक्ने भए जसले चाहिँ एउटा जनतालाई आतङ्कित बनाउने हिसाबबाट जति पनि गतिविधिहरू हुन्छन् ती सबै समूह र पक्षहरू यसमा जोडिन्छन्।
सर, जस्तो ठ्याक्क मूर्त कुरा गर्नु पर्दाखेरि एमाले आन्दोलन घोषणा गरेको छ, दुर्गा प्रसाईको समूहले पनि आन्दोलन घोषणा गरेको छ, भर्खरै एनपिएल हुने हुने सङ्घारमा छौँ हामी।
हजुर,
यी विषयहरूमा चाहिँ नि तपाईँहरूको छलफल केन्द्रित भयो भएन भन्ने कुरा के
होइन, यस्तो अब सबै पक्षहरूमा हाम्रो छलफल भयो। छलफलबाट भएको निचोड मैले तपाईँलाई सुनाइहालेँ। जस्तो एनपिएलको विषयमा पनि आवश्यक सुरक्षा व्यवस्थापनहरू मिलाउने कुराहरू भयो भने अब जनतालाई एक किसिमको आतङ्कित बनाउने जति पनि गतिविधिहरू अथवा आउँछन् ती कुराहरूलाई चाहिँ कानुनी रूपमा हुने जुन जति कानुन आपराधिक गतिविधिहरू हुन्छन् त्यसलाई चाहिँ कडाइका साथ प्रस्तुत हुने भन्ने नै कुरा हुन्छ। छलफल भएको विषय हो।
ठ्याक्क नाम चाहिँ खुलाउन मिल्दैन, त्यो ठ्याक्क शान्ति सुरक्षामा खलल पुर्याउने खालको चाहिँ नि कतापट्टि लक्षित हो भन्ने कुरो पहिचान त भएको होला नि त, केही न केही यहाँबाट खतरा हुन सक्छ भन्ने किसिमको।
होइन, मिल्दैन भन्दा पनि मैले भने होइन, मैले भनिहालेँ नि, छलफलका विषयहरू मैले भनिहालेँ। यहाँ छलफलमा चाहिँ जसरी पनि जनतालाई एउटा आतङ्कित पार्ने र एउटा चाहिँ हिंसा भड्काउने किसिमका जति पनि गतिविधिहरू हुन्छन् जुन चाहिँ कानुनको दायराभन्दा बाहिरका विषयहरू हुन् ती विषयहरूलाई चाहिँ कडाइका साथ कानुनी रूपमा ल्याउने भन्ने विषयमा छलफल भएको
यसमा एमालेको आन्दोलन चाहिँ पर्यो परेन? ठ्याक्क
होइन। त्यसरी कुनै एउटा पार्टी लक्षितको विषय पनि भएन। मैले तपाईँलाई भनिहालेँ, पार्टी लक्षित विषय नै होइन यो।
भएन,
यसलाई चाहिँ हिंसा भड्काउने र जनतालाई आतङ्कित पार्ने जति पनि गतिविधिहरूका कुराहरू छन् ती विषय हो।
सबै पर्यो होइन।
त्यसैले यो कुनै
नाम तोकेर समूह तोकेर केही पनि भएन, दुर्गा प्रसाईको पनि भएन, समूह पार्टी केही पनि
पार्टी लक्षितको विषय होइन, पार्टी लक्षितको विषय होइन। मैले भनिहालेँ नि, अब भोलिका दिनमा तपाईँहरूले कतिपय एक्सनहरू देख्न पनि सक्नुहुन्छ। त्यसैले गर्दा त्यस्ता गतिविधिहरू जसले गर्छन् ती कुराहरूलाई लिएर जाने हो। यो कुनै पनि त्यस्तो पार्टी लक्षितको विषय पनि होइन।
हुन्छ। हस्, धन्यवाद सर।
हस्, thank you.